तपाईँ हामीले प्रयोग गर्ने फेसबुकमा आज एउटा तपाईँलाई यस्तो विशेष फिचरको बारेमा म जानकारी गराउन गइरहेको छु। यो एकदमै महत्त्वपूर्ण छ तपाईँ हामीले यदि जान्दाखेरि र अहिले पछिल्लो समय एकदमै प्राय थोरैले मात्रै प्रयोग गरेको देखिन्छ र कतिपयलाई थाहा भएर पनि होला, कतिपय थाहा नभएर पनि होला। सायद तपाईँले देख्नुभएको छ फेसबुक पेजहरूबाट विभिन्न किसिमका लाइभहरू दिने चलन छ, जसमा तपाईँले रेकर्डेड भिडियोहरूलाई पनि लाइभ गर्न सक्नुहुन्छ। आज योभन्दा पृथक तरिकाले म तपाईँलाई भोटिङ गर्न सिकाउने छु। त्यसमा पनि तपाईँले फेसबुक पेजबाट भोटिङ लाइभ पुलको बारेमा त थाहा छ होला, थाहा छैन भने हाम्रो भिडियो छ, म तपाईँलाई भिडियोको लास्टमा र डिस्क्रिप्सनमा लिङ्क छोडिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ भने। आज योभन्दा पृथक तरिकाले तपाईँ हामीले प्रयोग गर्ने फेसबुक मध्येकै ग्रुप हुन्छ, त्यो ग्रुपमा चाहिँ कसरी भोटिङ लाइभ पुल गर्न सकिन्छ। यसको मतलब के हुन्छ भने तपाईँले तपाईँको ग्रुपमा तपाईँले भोटिङहरू गर्नुहुन्छ, जस्तो कि विभिन्न किसिमको अप्सनहरू राखेर त्यसबाट चाहिँ तपाईँको साथीहरू, तपाईँको ग्रुप मेम्बरहरूले त्यसमा भोट गर्न सक्नुहुन्छ। तपाईँले एउटा चिजमा सिलेक्ट गरेर त्यहाँ भोटिङ अटोमेटिकली काउन्ट हुनेछ। यसको मतलब के छ भने तपाईँको मेम्बर्सहरूले जसले तपाईँलाई चुज गर्छ त्यो अटोमेटिकली होइन आफै स्वतःस्फूर्त गनिनेछ सङ्ख्या, त्यो कसले कति गर्यो भने त्यसरी कसरी गर्न सकिन्छ, त्यो पोस्ट कसरी क्रिएट गर्न सकिन्छ। विशेष आज तपाईँलाई यही बारेमा म यस भिडियोमा जानकारी गराउन गइरहेको छु। यो तपाईँलाई थाहा छैन भने हेर्दै गर्नुहोला हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म। नमस्कार गर्न चाहन्छु म यहाँहरूलाई। मेरो नाम सन्तोष राई किराँती, तपाईँ अहिले हेर्दै हुनुहुन्छ च्यानल सोल्टिनी कान्छी, सिक्ने सिकाउने, हाँस्ने हँसाउने अनि नेपालीमा सिक्नको लागि ढिलो नगरौँ, ल्याङल्याङ नगरौँ, सुरु गरौँ है। र विशेष गरी तपाईँले यो चाहिँ फेसबुकमा ग्रुपमा तपाईँको ग्रुप हुन्छ, त्यो पनि हुन्छ, ग्रुपमा बनाउन सक्नुहुन्छ। तपाईँको आफ्नो ग्रुप हुनुपर्छ, तपाईँले ग्रुप जोइन गरेको हुनुपर्छ। र यसमा के छ भने तपाईँलाई म आज यो खासमा तपाईँले ल्यापटप, पिसी, कम्प्युटरबाट पनि बनाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, त्यसबाट पनि सजिलो रहेको छ। तर तपाईँ हामी धेरैजसो प्राय गरी अब मोबाइल फोनै प्रयोग गर्ने हुँदाखेरि तपाईँलाई म मोबाइल फोनबाटै यसलाई कसरी गर्न सकिन्छ भन्ने देखाउन चाहन्छु। तपाईँले यदि कम्प्युटर ल्यापटपबाट पनि गराउन चाहनुभयो भने सेम प्रोसेस सेम प्रक्रिया हुन्। ओपन गरौँ फेसबुक र तपाईँको फेसबुक ओपन गरिसकेपछि तपाईँको ग्रुपमा जानुहोला। मसँग रहेको ग्रुप यहाँ छ, केही ग्रुपहरू यसरी क्रिएटमा थिच्यो, यो मोरमा थिच्नुपर्ने थियो, सी अल ग्रुप्स, र म एउटा ग्रुप छान्नेछु। यो ग्रुप हाम्रो ग्रुप हो, यो मैले क्रिएट गरेको ग्रुप हो र यसमा म तपाईँलाई देखाउने छु कसरी बनाउन सकिन्छ भन्ने कुरा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रिएट समथिङ भनेर देखाइएको छ। म यहाँ सेलेक्ट गरेर देखाउने छु तपाईँलाई। यहाँ क्रिएट समथिङ छ, तपाईँले यहाँबाट स्ट्याटस, फोटोहरू अपडेट र अपलोड गर्न सक्नुहुन्छ, गर्दै आउनुभएको छ। र तपाईँले यहाँ ओल्लो छेउमा तिनवटा डट देख्न सक्नुहुन्छ। मैले तपाईँलाई सेलेक्ट गरेर देखाउँछु। तिनवटा डट छ, यहाँमा क्लिक गर्नुहोला र यहाँ धेरै अप्सनहरू आउनेछ तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ स्टार्ट लाइभ भिडियो। यो लाइभ भिडियोको बारेमा तपाईँलाई मैले पहिले पनि जानकारी गरिसकेको छु र यसको बारेमा भिडियो हाम्रो बनाइसकेको छ, त्यो हेर्नुहोला। र क्रिएट ग्रुप पुल छ, त्यस्तै गरी राइट भने मैले यसलाई क्रिएट ग्रुप पुल छ। आज मैले देखाउने गरेको चिज यही हो। तल रहेछ सेल समथिङ भनेको छ, यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, तपाईँलाई म यहाँ छोडिदिनेछु डिस्क्रिप्सनमा लिङ्क। यति बेला क्रिएट ग्रुप पुलमा हामी क्लिक गर्नेछौँ, तपाईँलाई यो क्लिक गर्नुपर्ने हुन्छ। र आस्क समथिङ भनेर देखाएको छ, तपाईँले के सम्बन्धी चाहिँ भोटिङ गर्न गइरहनु भएको छ जसको बारेमा तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। र विभिन्न व्यक्तिको बारेमा, जस्तै आर्टिस्टहरूको बारेमा, कलाकारहरूको बारेमादेखि लिएर होइन, अब विभिन्न सामान सामग्रीको बारेमा जे पनि हुनसक्छ, तपाईँले आफ्नो विषयवस्तुलाई यहाँ लेख्न सक्नुहुन्छ। म लेख्दैछु एकछिन तपाईँको लागि, उदाहरणको लागि आउनुहोस्, भोट गर्नुहोस् भनेर तपाईँको मनपर्ने म यतिखेर तपाईँलाई नेपाली लोक बाजाहरूको बारेमा भोटिङको एउटा सानो लिस्ट बनाउने छु। यो केवल तपाईँलाई उदाहरणको लागि, तपाईँले यसरी नै धेरै प्रकारका विषयवस्तुलाई लिएर बनाउन सक्नुहुनेछ। र भोट गर्नको लागि यसमा के छ भने तपाईँले यति बनाइसकेपछि भोट गर्नको लागि चाहिँ भोटिङको लिस्ट तल आइसकेपछि तपाईँले भोट गर्नको लागि जुन ग्रुपमा त्यो ग्रुपमा तपाईँले जोइन गरेको हुनुपर्नेछ। तपाईँ जोइन हुनुहुन्न भने तपाईँले भोट गर्न पाउनुहुन्न। तपाईँले पहिले ग्रुप जोइन गर्नुहोला, त्यसपछि मात्रै भोट गर्न पाउनुहुनेछ। र यो भोटिङको नियम हो, तपाईँले कसरी लेख्नुहुन्छ तपाईँले भोटिङको नियमहरू यहाँ गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तल तपाईँले देख्न सक्नुहुन्छ, म यहाँ तपाईँलाई मार्क गरेर देखाउने छु। यहाँ प्लसको बटन छ, एड फुल अप्सन भनेर देखाइएको छ, यहाँ क्लिक गर्नुहोला। तपाईँले त्यहाँ अब तपाईँले राख्न सक्नुहुन्छ के को बारेमा तपाईँले भोटिङ गर्न चाहनुहुन्छ। जस्तै मैले यता बाजाको नाम राखेँ, एउटा बिनायो, अनि इन्टर क्लिक गरेपछि नेक्स्ट गर्नेछ, अर्को मुर्चुङ्ग राख्छु। तपाईँले होइन यहाँ मैले अघि पनि भने विषयवस्तुहरूको कुरा राख्न सक्नु, त्यो राख्न सक्नुहुनेछ। इन्टर थिचेपछि तल्लो हुन्छ। यहाँ जति पनि तपाईँले बनाउन सक्नुहुन्छ है, लामो लिस्टहरू बनाउन सक्नुहुन्छ। म केवल तपाईँलाई उदाहरणको लागि दुई चारवटा नाम मात्रै राख्नेछु। म यहाँ एउटा अर्को राख्नेछु भन्दा पनि यति नै राख्छु, लगभग लगभग यति नै भइसकेको छ। र यति भइसकेपछि तपाईँले माथि देख्न सक्नुहुन्छ राइट साइडको टप कर्नरमा पोस्ट भनेर देखाइएको छ। म यहाँ मार्क गरेर देखाउँछु। यहाँ पोस्टमा क्लिक गरेर तपाईँले आफ्नो स्ट्याटस अपडेट गर्न सक्नुहुन्छ। यो अपडेटिङ हुने क्रममा चाहिँ यो अपडेट भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। लास्टै आउनेछ क्रिएटेड अ पोल इन भनेर देखाइएको छ। त्यसपछि यहाँ पोस्टको यस्तो आइकन देखिनेछ र तल अप्सनहरू देखिनेछ। तपाईँले भोटिङ गर्नुपर्ने अप्सनहरूमा यहाँ तल वान मोर छ। तल तपाईँले लामो लिस्ट बनाउनु भयो भने एउटा मोर उन्त थिच्नुहुन्छ र यो नामको अगाडि एउटा गोलो छ बाटुलो, त्यहाँ चेक गर्नुपर्ने हुन्छ। तपाईँले यदि भोट गर्नु चाहनुभयो भने, जस्तै बिनालाई भोट गर्नलाई यहाँ चेक गरेँ मैले। त्यस्तै मुर्चुङ्ग छ तल, चेक गर्नु सक्नुहुन्छ। र यतापट्टि वान प्लस आएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक भोट आएको छ। मैले एउटा थिचेँ, एक भोट आएको छ। अरू व्यक्तिले अथवा तपाईँको ग्रुप मेम्बरहरूले थिच्नुहुन्छ, उहाँको त्यसरी नै अटोमेटिकली यो अपडेट हुनेछ। जसको लागि यो लाइभ पोल भनिन्छ। यसरी बनाउन सक्नुहुन्छ, एकदमै सजिलो रहेको छ होइन। र यो एकदमै महत्त्वपूर्ण पनि छ, किनभने पछिल्लो समय हामी सबैलाई यो विषयमा थाहा छैन होला। यो एकदम राम्रो फिचर पनि हो ग्रुपमा, किनभने हामी धेरैजसो ग्रुपमा सबैजना जोइन नै छौँ एउटा एउटा ग्रुपमा। र तपाईँले आफ्नो कुराहरूलाई यसरी यहाँबाट भोटिङको एउटा सानो नमुनाको लिस्ट बनाउन सक्नुहुन्छ, जसको लागि तपाईँले मनोरञ्जनदेखि लिएर अन्य कुराहरू पनि हुन सक्छ नि। र यसरी सजिलो छ तपाईँले बनाउनको लागि। र अर्को कुरा म फेरि पनि एकपल्ट गर्न चाहन्छु, यहाँ लाईक सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ यसको विषय सन्दर्भमा, र लाईक सेयर गरिदिनु होला मेरो पनि। र तपाईँलाई फेरि पनि एकपल्ट जानकारी गराउँ, तपाईँले यसरी लाइभ भोटिङमा एक भोट हाल्नको लागि तपाईँले यो ग्रुपमा जोइन गरेको हुनुपर्छ। तपाईँले जोइन गर्नुहोला, हाम्रो ग्रुप पनि छ, तपाईँले सर्च गर्न सक्नुहुन्छ वान लाइफ जय किराँत ग्रुप, यसमा पनि तपाईँले जोइन गर्नुहोस्। यहाँबाट विभिन्न किसिमको पोस्टर तपाईँले देख्न सक्नुहुनेछ र सिम्पली सजिलो छ तपाईँलाई होइन। यसरी नै अब यो मलाई पक्कै पनि आशा छ तपाईँलाई यो राम्रो लागेको छ। यो हाम्रो ग्रुपको पेज हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एड मेम्बर छ, यहाँबाट तपाईँले आफ्नो साथीहरूलाई पनि यहाँबाट एड गर्न सक्नुहुन्छ है। सिम्पली यहाँ त जोइन छ, मैले अलरेडी जोइन छु, यहाँ जोइन देखाएको छ। तपाईँ पहिलोपल्ट हुनुहुन्छ भने जोइन भनेर देखाएको छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। एकदमै सजिलो रहेको छ र यो एकदम उपयोगी पनि रहेको छ। र पक्कै पनि यस भिडियो हेरिसकेपछि तपाईँलाई केही सहयोग मिल्यो, तपाईँले केही सिक्नुभयो भने मैले अपेक्षा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानल सोल्टी निकासी अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गर्नुहोला। भोलिको दिनमा तपाईँको लागि राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। हाम्रो भिडियोलाई मन परेको छ भने कृपया लाईक सेयर गरिदिनु होला। तपाईँलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला, अवश्य पनि कमेन्ट पढ्नेछु, सकेसम्म म रिप्लाई गर्नेछु। यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाको साथमा यहाँको साथबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, राम्रोसँग बस्नुहोला।